हेलो नमस्ते एन्ड आन्यङ हाँस्यो, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कतिजनाको त इक्जाम पनि भइसक्यो, कस्तो हुँदैछ इक्जाम? अनि तयारी गर्दै गरिराख्नुभएका विद्यार्थीहरूको पनि कस्तो हुँदैछ तयारी, कमेन्ट गर्न नभुल्नुहोला। आजको यस भिडियोमा हामी 30 देखि 40 नम्बरसम्म सोध्ने लिसनिङ क्वेसनहरू कसरी सल्भ गर्ने, कसरी आन्सर पत्ता लगाउने, के के कुराहरूमा ध्यान दिने क्वेसन सहित हेर्नेछौँ। अलिकति पनि केही कुराहरूमा राम्रोसित ध्यान दियो भने त्यति गाह्रो चाहिँ सोध्दैन। मिनिङहरू ग्रामरहरू पनि कोर्स बुकबाट नै हालेको हुन्छ। दुई चारवटा मिनिङहरू नपढेको आए नि केही फरक पर्दैन। मेन कुरालाई फोकस गरेर आन्सर पत्ता लगाउन सकिन्छ। अब के के कुराहरूमा ध्यान दिने त? लिसनिङ बजाउनुभन्दा पहिला नै एकचोटि क्वेसन र अप्सनलाई पढ्ने। कुन टेन्समा क्वेसन सोधेको छ टेन्समा राम्रोसित ध्यान दिने। जुन टेन्समा क्वेसन सोधेको हुन्छ त्यही टेन्समा उत्तर दिनुपर्ने हुन्छ। क्वेसन सुन्ने बेलामा केटा कुन हो केटी कुन हो त्यो कुरा छुट्याउने। भन्न खोजेको केटा क्वेसन गरिरहेछ कि केटी क्वेसन गरिरहेछ अनि प्रश्नमा कसको बारेमा सोधेको छ त्यो कुरा ध्यान दिने। दुईजना बीचको कुरा फोनमा भइराखेको छ कि प्रत्यक्ष रूपमा भइराखेको छ, अनि दुईजनाकै संवाद हो कि दुईजनाभन्दा बढीको संवाद हो, जसको बारेमा क्वेसन सोधेको छ त्यसलाई नै दिमागमा राखेर उसलाई फोकस गरेका कुराहरू विशेष ध्यान दिने। अब के का बारेमा टपिक हो त, टपिक थाहा पाउने। अनि कुराकानी भइसकेपछि केटा अथवा केटीले लगत्तै गर्ने काम के हो अनि सोधेको कुरालाई राम्रोसित ध्यान दिने। आन्सर दिँदा ने आनियोलाई पनि राम्रोसित ध्यान दिने। अगाडि ने आनियो भनेर पछाडि अरू नै भनेको पनि हुनसक्छ। जस्तै नेइल सिजाइए खायो भनेर क्वेसन गर्यो, ने नेइल सिबेस सुइरेको हो, हजुर भोलि घरमा आराम गर्ने विचार गरेको छु भनेको छ। अब अगाडि ने भन्यो भने हुन्छ भन्यो भने पछाडि के भन्यो भने भोलि घरमा आराम गर्ने विचार गरेको छ। अब क्वेसन केमा सोधेको थियो भने भोलि बजार जाने हो भनेर सोधेको थियो भने अब उसले आन्सर के भन्यो भने ने नेइल छिबेस सुइरेको हो, यो अब मिल्दै मिलेन। अब यस्तै अब अर्को भन्यो हाम्रो छाम्बादो सागो मोजादो सारेको हो, जकेट पनि किन्ने र टोपी पनि किन्ने विचार गरेको छु भनेको छ। अब यहाँ अगाडि हाम्रो ने आनियो नभन्यो भने के भन्यो भने अब बजारमा गएर गर्ने काम भनेको के हो, जकेट किन्ने र अब कुनै कपडा किन्ला अथवा अन्य काम गर्ला, केही लुगाहरू किन्ला, त्यस्तो आयो। आन्सर आइसकेपछि के भयो, आन्सर हाम्रो ने आनियो नआउन नि सक्छ, अगाडि पछाडि अर्कै पनि हुनसक्छ, त्यो कुरामा ध्यान दिने। केटाकेटी बिच संवाद भइरहेको बेलामा नि अब केटीले कुरा गरिरहेछ भने केटीको अप्सनहरूमा फोकस गरेर हेर्ने, केटाले कुरा गरिरहेछ भने केटाकै अप्सनमा फोकस गरेर हेर्ने। प्राय अब केटाकेटी बिच कुरा भएको अप्सनहरूमा दुईवटा अप्सन केटाको दिएको हुन्छ भने दुईवटा अप्सन केटीको। अब केटीले कुरा गर्ने बेलामा केटीकै अप्सनमा मिलिरहेछ कि मिलिरहेको छैन भन्ने कुरा हेर्ने, केटाले कुरा गर्ने बेलामा केटाको अप्सनहरूमा हेरेर मिलिरहेछ कि मिलिरहेको छैन कुरा, हो त्यसरी हेऱ्यो भने सजिलो हुन्छ।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 보기 문제.
컴퓨터가 있어요?
1. 아니요. 컴퓨터예요. 2. 네. 컴퓨터가 있어요. 3. 네. 컴퓨터가 없어요. 4. 아니요. 컴퓨터가 아니에요. 정답은 2번입니다. 30번.
내일 고향에 갈 거예요?
1. 네. 오늘 갔어요. 2. 네. 내일 가세요. 3. 네. 내일 갈 거예요. 4. 네. 오늘 가고 싶어요. 다시 들으십시오.
내일 고향에 갈 거예요?
नेइल खोयाङे खालगयो, भोलि गाउँ जाने हो भन्यो।
1. 네, 오늘 갔어요.
हजुर आज गए।
2. 네, 내일 가세요.
हजुर भोलि जानुहोस्।
3. 네, 내일 갈 거예요.
हजुर भोलि जानेछु।
4. 네, 오늘 가고 싶어요.
हजुर आज जान चाहन्छु। अब आन्सर कति भयो त? आन्सर यसको 3 भयो।
31번.
우리 운동할까요?
1. 네, 같이 해요. 2. 네, 혼자 하세요. 3. 네, 운동을 안 해요. 4. 네, 운동을 싫어해요. 다시 들으십시오.
우리 운동할까요?
हामी व्यायाम गरौँ त।
1. 네, 같이 해요.
हजुर सँगै गरौँ।
2. 네, 혼자 하세요.
हजुर एक्लै गर्नुहोस्।
3. 네, 운동을 안 해요.
हजुर व्यायाम गर्दैन।
4. 네, 운동을 싫어해요.
हजुर व्यायाम गर्न मन पराउँदैन। अब यहाँ क्वेसनले भनेको थियो हामी सँगै व्यायाम गरौँ त भन्यो। सँगै भनिसकेपछि अब दुइटैले गर्ने हो नि, एक्लैले गर्छु भन्न मिलेन, सँगै गरौँ भन्नु पर्यो। अब आन्सर कति भयो त? आन्सर 1 भइहाल्यो। आन्सर 1। उरी खासी उन्दोङ हल्कायो भनेको थियो। अब ग्रामरमा नै ध्यान दिने, अब कस्तो खाले ग्रामर युज भइराखेको छ, सँगै गर्ने काम, सँगै गरौँ भन्नु पर्यो। आन्सर 1।
32번.
언제 낚시를 해요?
1. 주말에 해요. 2. 가족이랑 해요. 3. 바다에서 해요. 4. 배를 타고 해요. 다시 들으십시오.
언제 낚시를 해요?
कहिले बल्छी खेल्नुहुन्छ भन्यो अथवा कहिले माछा मार्नुहुन्छ भन्यो।
1. 주말에 해요.
सप्ताहन्तमा गर्छु,
2. 가족이랑 해요.
परिवारसँगै गर्छु,
3. 바다에서 해요.
समुद्रबाट गर्छु,
4. 배를 타고 해요.
पानी जहाज चढेर गर्छु भन्यो। अब कहिले बल्छी खेल्नुहुन्छ भन्यो, कहिले भनिसकेपछि के आउनु पर्यो? समय आउनु पर्यो, कुनै समयमा गरेको हुनु पर्यो। अनि खाजोदुरी राङे हो, परिवारसँगै गर्छु भन्नलाई के हुनु पर्यो? अब कोसँग गर्नुहुन्छ, बल्छी कोसँग खेल्नुहुन्छ भनेको भए परिवारसँग हुन्थ्यो। फादा एस हो, अदि एस हो, अदि आएको भए के हुन्थ्यो? फादा एस हुने थियो। फेरुल थागो हो, पानी जहाज चढेर गर्यो, के चढेर बल्छी खेल्नुहुन्छ भनेको भए अब पानी जहाज चढेर हुने थियो। अब कहिले गर्नुहुन्छ भन्यो, कहिले भनिसकेपछि के आउनु पर्यो? समय आउनु पर्यो, छुमाल। आन्सर 1 भइहाल्यो।
33번.
왜 택시를 타고 출근했어요?
1. 6시에 가요. 2. 2시간 기다렸어요. 3.
택시 요금이 비싸서요. 4. 아침에 늦게 일어나서요. 다시 들으십시오.
왜 택시를 타고 출근했어요?
왜 택시를 타고 출근했어요? किन ट्याक्सी चढेर काममा आउनुभयो भनेर क्वेसन गरेको छ।
1. 6시에 가요.
6 बजे जान्छु।
2. 2시간 기다렸어요.
2 घन्टा पर्खे।
3. 택시 요금이 비싸서요.
ट्याक्सीको भाडा धेरै भएर हो।
4. 아침에 늦게 일어나서요.
बिहान ढिला उठेर हो। अब के भयो भने किन ट्याक्सी चढेर काममा आउनुभयो भन्ने अब के जनाउनु पर्यो त? अब कारण जनाउनु पर्यो कुनै। अब सुरु 1 नम्बर भनेको छ एसएससीए खायो 6 बजे जान्छु। अब कति बजे जानुहुन्छ भनेर क्वेसन गरेको भए 1 हुन्थ्यो। दु सिगान खिदारेसयो कति घन्टा पर्खिनु भयो भनेको भए 1 2 हुन्थ्यो। ट्याक्सी योगमी फिसासयो ट्याक्सीको भाडा धेरै भएर। अब किन ट्याक्सी चढेर आउनुभयो भनेर क्वेसन गरेको छ। अब ट्याक्सीको भाडा धेरै भएर ट्याक्सी चढेर आएको हुँ भन्न मिल्यो त? मिलेन। बढी भएर को चढ्छ त? यो पनि मिलेन। आछिमी नुद्गे इरनासयो बिहान ढिला उठेको भएर हो। अब यो के भयो? 4 मिल्यो। बिहान ढिला उठेको भएर ऊ के भयो? ट्याक्सी चढेर काममा गयो। आन्सर 4।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 보기 문제.
안녕히 가세요.
1. 괜찮아요. 2. 반가워요. 3. 어서 오세요. 4. 안녕히 계세요. 정답은 4번입니다. 34번.
며칠 전보다 분뇨가 많아졌어요.
1. 빨리 치워야겠어요. 2. 공기가 쾌적하네요. 3. 매일 치우니까 그래요. 4. 별로 많지 않을 거예요. 다시 들으십시오.
며칠 전보다 분뇨가 많아졌어요.
पहिलाभन्दा मलमूत्र धेरै हुँदै गयो।
1.
1 नम्बर,
빨리 치워야겠어요.
छिटो हटाउनु पर्ने भयो।
2. 공기가 쾌적하네요.
2 नम्बर, हावा असाध्यै राम्रो रहेछ नि।
3. 매일 치우니까 그래요.
सधैँ हटाएकोले त्यस्तो भएको हो।
4. 별로 많지 않을 거예요.
खासै धेरै हुने छैन। अब आन्सर कति भयो त? आन्सर यसको 1 भइहाल्यो। आन्सर 1। अब भनेको थियो पहिला भन्दा मलमूत्र धेरै हुँदै गयो भनेर भनेको थियो। अब के भन्नु पर्यो फेरि? पाल्ली छिवाया गेसो, छिटो हटाउनु पर्ने भयो, छिटो सफा गर्नुपर्ने भयो। खोङ्गीगा खोइजा घाने हो भन्नाले अब के भयो भने हावा असाध्यै राम्रो रहेछ नि भन्न मिलेन, यो पनि भएन। मेइल छियोनिक्का खुरेयो, सधैँ हटाएकोले सधैँ सफा गरेकोले त्यस्तो भएको हो भन्न नि मिलेन। अब सफा गरेर फोहोर हुने होइन कि सफा हुने थियो। फेल्लो मान्जी आनुल कयो, खासै धेरै हुने छैन भन्न नि मिलेन। Correct answer 1।
35번.
5번.
몸이 안 좋아 보이네요.
1. 약속이 있어서 못 가요. 2. 감기에 걸린 것 같아요. 3. 상품 상태가 안 좋아요. 4. 일이 어려운 것 같아요. 다시 들으십시오.
몸이 안 좋아 보이네요.
शरीर राम्रो देखिँदैन नि।
1. 약속이 있어서 못 가요.
बाचा भएर जान सक्दिन।
2. 감기에 걸린 것 같아요.
रुगा लागेको जस्तो छ।
3. 상품 상태가 안 좋아요.
सामानको अवस्था राम्रो छैन।
4. 일이 어려운 것 같아요.
काम अप्ठ्यारो भए जस्तो छ। भनेको के हो भने शरीर अलिकता नराम्रो जस्तो देखिन्छ नि, शरीरमा केही गडबडी जस्तो छ नि भन्न खोजेको हो उसले। अब एक नम्बरमा भनेको छ याक्सोकी इस्सो मोत खायो, बाचा भएर जान सक्दैन। अब त्यो मिल्दै मिलेन। खाम्गिए खल्लिलखत खाथ्यो, रुगा लागेको जस्तो छ भन्यो। अब के हुनु पर्यो, शरीर राम्रो देखिँदैन नि, राम्रो छैन जस्तो छ, शरीरमा केही भए जस्तो छ भन्न खोजेको हो क्वेसनमा। अब रुगा लागेको जस्तो छ भन्नु के भयो, अब केही न केही विराम देखाउनु पर्यो। त्यो भनेको अब शरीरको अवस्था साङ्थेलाई जनाउनु पर्यो। आन्सर 2 भइहाल्यो। 3 नम्बरमा भनेको छ साङफुम साङथेगा आन्छोआयो। अब सामानको अवस्था राम्रो छैन भन्ने नि मिलेन। 4 नम्बरमा भनेको छ इली अर्याउन कतका थियो, काम अप्ठ्यारो भए जस्तो छ। अब काम अप्ठ्यारो भएर त्यस्तो शरीरमा गाह्रो हुने होइन, काम अब अप्ठ्यारो सकिने नै, अब गर्न नै सकिँदैन भने काम त मान्छे बरु बिदा लिएर बस्ला, गर्न नै सक्दैन भने अब कामै नगर्ला, त्यस्तो हो। शरीरमा त्यस्तो अप्ठ्यारो देखिन्छ भन्ने भएन। बरु हाम्रो 2 नम्बर अप्सन नभएको भए 4 हुन्थ्यो। अब शरीरमै केही कुरा छ भनेपछि त आन्सर 2 भयो।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 보기 문제. 여보세요? 투안 씨, 우리 언제 같이 저녁 먹을까요?
이번 금요일 퇴근 후에 먹는 게 어때요?
금요일 저녁에는 야근이 있으니까 토요일에 먹어요. 정답은 3번입니다. 38번. 리안 씨, 어제 뭘 했어요?
시내에서 옷을 샀어요. 그리고 한국 식당에 가서 점심도 먹었어요. 흐엉 씨는 뭘 했어요?
저는 어제 집에 있었어요. 영화도 보고 고향 음식도 만들었어요. 다시 들으십시오. 리안 씨, 어제 뭘 했어요?
रिहानजी हिजो के गर्नुभयो?
시내에서 옷을 샀어요.
सहरमा कपडा किने
그리고 한국 식당에 가서 점심도 먹었어요.
अनि कोरियन रेस्टुरेन्टमा गएर खाना पनि खाए।
흐엉 씨는 뭘 했어요?
हुयङजीले के गर्नुभयो?
저는 어제 집에 있었어요.
म हिजो घरमा थिएँ।
영화도 보고 고향 음식도 만들었어요.
फिल्म पनि हेरे अनि जन्मथरको अथवा गाउँको खाना पनि बनाए। अब यहाँ भनेको छ 38 नम्बरमा थाउमजुङ दिएको मध्ये थुरुन नेयोङवा सुनेको कुरासँग खातुन गसुल मुअसिम्निका उस्तै कुरा के हो भने। एक नम्बरमा भनेको छ नाम्जानुन अझे छिबेस छम्सिमुल मकसुम्निदा केटाले हिजो घरमा दिउँसोको खाना खायो भने। त्यस्तै गरी दुई नम्बरमा भनेको छ नाम्जानुन अझै सोपिङुल हेस्सयो केटाले हिजो किनमेल गर्यो। अब बजार गएर सपिङ पनि गरे अनि खाना पनि खाए भनेको थियो। आन्सर 2 भइहाल्यो। अनि 3 नम्बरमा एजानुन अझै खुक्जाङे खासयो अब घरमै फिल्म हेरे भनेको हो। एङवादो फोको खोयाङ उम्सिक्दो मान्दुरसयो भन्यो। अब घरमै हेरेको हो उसले चाहिँ नि खुक्जाङ फिल्म हलमा गएर फिल्म हेरेको होइन, घरमै हेरेको हो। एजानुन सिने एस ओसुल सासयो केटीले सहर गएर कपडा किन्यो भन्यो। केटीले होइन केटाले किनेको हो, यो मिलेन। आन्सर 2 भइहाल्यो।
39번. 어제 새로 들여온 전기 절단기는 문제 없나요? 어떤 건지 한번 보여주세요.
네, 이거예요. 아주 잘 돼요. 전에 쓰던 것보다 훨씬 부드럽고요.
잘 됐네요. 지난번 것보다 성능이 더 좋은 거니까 더 조심해야 되는 거 알죠? 다시 들으십시오. 어제 새로 들여온 전기 절단기는 문제 없나요?
हिजो ल्याएको फलामको रड काट्ने मेसिनमा समस्या त छैन होला नि?
어떤 건지 한번 보여주세요.
कस्तो हुन्छ एकचोटि देखाइदिनुहोस्।
네, 이거예요.
हजुर यो हो।
아주 잘 돼요.
एकदमै राम्रो हुन्छ।
전에 쓰던 것보다 훨씬 부드럽고요.
पहिला प्रयोग गरेको भन्दा एकदमै नरम छ।
잘 됐네요.
राम्रो भयो।
지난번 것보다 성능이 더 좋은 거니까
पहिला प्रयोग गरेको भन्दा फङ्सन एकदमै राम्रो भएकाले, अझै राम्रो भएकाले
더 조심해야 되는 거 알죠?
अझै होसियार हुनुपर्ने कुरा थाहा छ नि। अब यसमा भनेको छ थाउमजुङ दिएको मध्ये थुरुन नेयोङ्गा सुनेको कुरा खातुन गसुल मुहसिम्निका। अब उस्तै कुरा के हो भने एक नम्बरमा भनेको छ यी छाकबजाङी यो कार्यस्थलमा छन्गी छलदानगीगा फलामको रड काट्ने मेसिन छौम थुरवासयो पहिलो पटक आयो भने। अब पहिला प्रयोग गरेको भन्दा अझै राम्रो छ भनेर कुरा गरेको छ, पहिलो होइन यो पहिला नै थियो। नाम्जानुन केटा चाहिँ एजाएगे केटीलाई छुइरुल थाङ्बु हाम्निदा अब होसियार हुनुहोस् भनेर सुझाव दिइराखेको छ भनेको हो। अब केटा होइन केटीले सुझाव दिइराखेको छ, केटीले केटालाई दिइराखेको छ पहिला भन्दा अब एकदमै राम्रो भएकाले अझै यसलाई होसियार भएर चलाऊ भन्ने सुझाव दिइराखेको छ, केटीले केटालाई दिइराखेको हो, त्यो पनि मिलेन। 3 नम्बरमा छ से छलदानगिनुन नयाँ फलामको रड काट्ने मेसिन चाहिँ छाक्दोङी छाल थोइजी आना सुनिँदा अब राम्रोसँग चलेन, राम्रो छैन भनेको। अब राम्रो पहिलाको भन्दा नि झन् राम्रो छ भनेको हो, पहिला अब राम्रो छैन भनेको छैन। एजानुन केटी चाहिँ से छलदानगिरुल नयाँ फलामको रड काट्ने मेसिनलाई सायोङे फोजी आन सुम्निदा प्रयोग गरी हेरेको थिएन भन्यो, थिएन पहिला हेरेको थिएन उसले, अहिले आएर केटालाई भनिरहेको छ कि कस्तो छ एकचोटि मलाई पनि देखाउनु भनेर भनेको, भर्खरै कुरामा भनेको हो, पहिला गरेको प्रयोग गरेको थिएन, बरु केटाले प्रयोग गरेको थियो पहिला, केटीले भर्खरै केटालाई कस्तो छ भनेर देखाउनु भनेको थियो। आन्सर के भइहाल्यो, यो नै भयो, पहिला केटीले प्रयोग गरेको थिएन भन्ने आन्सर 4।
40번. 안녕하세요. 리안 씨, 무슨 일이에요?
월급을 받았는데 계약서하고 달라서요.
그건 계약된 임금에서 세금과 보험료를 빼기 때문에 그래요.
아, 계약서의 임금을 모두 받는 게 아니었네요.
다시 들으십시오. 안녕하세요. 리안 씨, 무슨 일이에요?
नमस्कार रिहानजी, के काम पर्यो होला?
월급을 받았는데 계약서하고 달라서요.
तलब पाएको थिएँ तर सम्झौता गरिएको भन्दा फरक भएर हो।
그건 계약된 임금에서 세금과 보험료를 빼기 때문에 그래요.
त्यो चाहिँ सम्झौता गरिएको तलबबाट कर र बीमा रकम काटेकोले गर्दा त्यसो भएको हो।
아, 계약서의 임금을 모두 받는 게 아니었네요.
ओ, सम्झौतामा भएको पुरै रकम नपाइने रहेछ नि। केटीलाई छान्नुन इयुनुन मुअसिम्निका खोज्नुको कारण के हो? एक नम्बरमा भनेको छ उल्कुपी तलब सेङ्गाकपोदा सोचेको भन्दा छकस कम भएर, खेयाक्सरुल सया हेस सम्झौता गर्नुपर्ने भएर, पोहोम्र्योरुल फाताया हेस बिमा रकम पाउनु पर्ने भएर। 4 नम्बरमा छ सेगुम नेनुन फबुल मोल्लास, अब सेगुम भनेको कर तिर्नुपर्ने तरिका थाहा नभएर भने। अब के कारणले केटाले केटीलाई खोज्नुको खास कारण के हो त? उसलाई लागेको थियो कि मेरो तलब सोचेको भन्दा कम तलब आयो भन्ने उसलाई लागेको थियो। अब रकम सम्झौता रकममा भएको तलब कम पाएको भएर उसले केटीलाई खोजेको हो। उल्गुपी सेङ्गाकोदा छगस, आन्सर 1 भइहाल्यो।